नमस्कार, म अर्जुन ज्ञवाली। अन्ततः अमेरिकनहरू यति छटपटाएको देखिन्छ कि किनभने हर्मुज स्ट्रेटको लागि लडिरहेको अमेरिका पछिल्लो चरणमा, अनि ऊ प्रारम्भमा त अब उसले खामेनीको हत्यापछि इरानको सत्ता पलट गर्न सकिन्छ कि भन्ने थियो, तर जब हर्मुज जलडमरू क्षेत्र, हर्मुज स्ट्रेट इरानले आफ्नो कब्जामा लियो, आफ्नो नियन्त्रणमा लियो भनौँ, जहाँबाट उसले पेट्रो डलरलाई विस्थापित गरेर पेट्रो युआन सुरु गर्यो। हर्मुजबाट इरानले के भन्दा यस्तो युद्ध लड्यो जस्तो अमेरिकाको एउटा प्रमुख अब अहिलेको मेरुदण्ड, उसको वैश्विक शक्ति भनेको डलर पनि हो, डलरको वर्चस्व पनि हो। जस्तो यो कुरा हर्मुजबाट सुरु गर्यो इरानले, जस्तो पेट्रो युआन उसले चाहिँ सुरु गर्यो पेट्रो डलरलाई विस्थापित गरेर। अब त्यो हर्मुज स्ट्रेट खोल्नका लागि लडेको अमेरिका अब अहिले ऊ आफै हर्मुज स्ट्रेट बन्द गर्न भनेर चाहिँ उत्रिएको छ। भनेपछि यो लडाइँ कति पेचिलो छ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। अब यो लडाइँको चाबी रुससँग छ हैन, फेरि यो लडाइँको चाबी न त चीनसँग छ, न त पाकिस्तानसँग छ, न त अन्य इस्लामिक राष्ट्रहरूसँग छ हैन। र सम्भवतः अब इरानको नेतृत्वलाई मृत्युसँग उनीहरूलाई डर छैन हैन, किनभने उनीहरूले इरानको सत्ताको नेतृत्व लिनेहरूले आफ्नो मृत्युलाई उनीहरूले सहज स्वीकारेका छन्। त्यस किसिमले उनीहरूले त्यहाँको आइआरजीसीले नेतृत्व पनि विकास गरेको छ र उसले आफ्नो शक्ति पनि उसले त्यो किसिमले विकास गरेको छ। आज त्यसको कारण नै अमेरिकाको अवस्था, अब यो युद्ध त कस्तो हुने भयो भन्दा यो युद्धबाट युद्धको रूपमा मात्र सीमित रहेन कि अब यो युद्धले त अमेरिकनहरूलाई को जो एक ध्रुवीय विश्व थियो त्यसलाई नै अन्त्य गर्ने हो। त्यसले यो युद्ध एउटा दुई देश बिचको मात्र युद्ध भएन, यो कुनै तिनवटा देशको मात्र युद्ध भएन हैन। यो युद्धको प्रभाव त के भन्दा विश्वव्यापी रूपमा यसको प्रभाव पर्न देखियो। अब अहिले जो 4 मार्चदेखि जो इरानी सेनाले हर्मुज स्ट्रेट बन्द गर्ने उसले आफ्नो नियन्त्रणमा लियो र उसले 23 मार्चसम्ममा यसलाई उसले पुरै नियन्त्रणमा राखेको छ र यो अब बन्द पनि भयो, अनि बन्द पनि भयो र उसले त्यहाँबाट पेट्रोल युएन पनि सुरु गर्यो। र अब यसपटक अमेरिका यहीँ केन्द्रित भएको छ, अमेरिका यहीँ केन्द्रित भएको छ। उसले हर्मुजमा जो नाकाबन्दी लगाउने, अब उसले हर्मुजमा नाकाबन्दी लगाउने भनेको के भन्दाखेरि जस्तो इरानको तेलको सबैभन्दा बढी बजार चीन हो, त्यो चीन केन्द्रित हो होइन, चीन केन्द्रित भनौँ न, उसले चीनलाई दबाब, अब यो नाकाबन्दीबाट विशेष त चीनलाई दबाब दिएर अब यो युद्ध विराम गराउन सकिन्छ कि भन्ने प्रयत्नहरू अमेरिकनहरूले गरेका छन् यहाँ। किनभने जो इरानले अहिले नियन्त्रणमा लिएको हर्मुज जलडमरू क्षेत्र हो, त्यस लगभग 80% कच्चा तेल त्यही नाकाबाट चीनमा जान्छ। त्यसले अमेरिकनले यहाँनिर पक्रिन खोजेको कुरा त्यहाँनिर हो। भनेपछि अब यसको प्रभाव चीन र अमेरिका बिचको अब व्यापारिक अन्तर्सम्बन्धमा पनि पार्छ हैन। यो इरानलाई भन्दा बढी यसको क्षति के भन्दाखेरि चिनियाहरूमा पर्ने हुन्छ। तर अब स्ट्रेट अफ हर्मुज अहिलेसम्म अब अमेरिकाले जुन किसिमको प्रतिबन्ध त्यहाँ घोषणा गरे पनि त्यो पूर्णतः कार्यान्वयन हुन सकिरहेको छैन, त्यो आंशिक रूपमा मात्रै त्यसको छिटपुट प्रभाव चाहिँ देखिन्छ। यसले पनि के भन्दा अमेरिकाको यो हतियार पनि असफल हुने देखिन्छ। यहाँनिर यो हतियार पनि असफल हुने देखिन्छ र यसले यसको एउटा फाइदा अब रसियन र इरानीहरूलाई यसको फाइदा कहाँनिर छ भने यो अमेरिकनले जो अब यो अमेरिकनले उपाय नभइसकेपछि अहिले उसले स्ट्रेट अफ हर्मुजमा अब हिजो स्ट्रेट अफ हर्मुज खोल्न भनेर तपाईँको झन् यो के भन्दाखेरि वार्तामा बसेको अमेरिकन, अब इरानले त वार्ताका अमेरिकन शर्त अस्वीकार गरिसकेपछि ऊ बन्द गर्न भनेर जो अहिले गएको छ अमेरिकनले त्यो चीनप्रति हो। यसले के कहाँनिर लैजान्छ भने यहाँनिर इरान र रुसलाई कहाँनिर बेनिफिट छ भने अब चीन फेरि बिचमा रहने यहाँनिर पनि सक्दैन, किनभने 80% कच्चा तेल त चीन जाने हो, हर्मुज जलडमरूबाट जाने त होइन। त्यसले यसको असर चिनियाहरूलाई पर्छ, त्यसले चीन र अमेरिकालाई यो घटनाले फेरि आम्ने सामने ल्याउँछ होइन। भनेपछि जो चीन बिचमा रहेर उसले फेरि तपाईँको भन्दा मैले पहिले पनि भनेको छु, चीनले भनेको नाफा घाटा हेर्छ। अब यहाँनिर त चिनियाहरूलाई घाटा पर्छ, घाटा पर्ने बित्तिकै चीन बिचमा रहन सक्दैन। त्यसले यो अहिले इरान, इजरायल र अमेरिका युद्धले चिनियाहरूलाई पनि यस्तो ट्र्यापमा पारिदिएको छ कि होइन, यो जस्तो हुन्छ नि सधैँ बिचमा रहेर खेलिरहन सम्भव त हुँदैन होइन। र अमेरिकनहरूले पनि चिनियाहरूको त्यहीँनिर घाँटी थिच्न खोजेको छ यहाँ, किनभने जस्तो चिनियाहरूको वैश्विक इन्ट्रेस्टमाथि कहाँनिरबाट धक्का लाग्छ भन्ने रिडिङ त अमेरिकनले पनि गरेको छन्, किन उनीहरू त व्यापारिक साझेदार राष्ट्र पनि हुन् होइन, यहाँनिर देखिन्छ। र मार्च 2 मा इरानको जो इस्लामिक रेभोल्युसनरी गार्ड IRGC ले जो हर्मुजको जलडमरू बन्द गरेको उसले घोषणा गरेको थियो, अर्थात् इरानले नियन्त्रण लिएको घोषणा गर्यो। र यदि कसैले यसबाट पार गर्ने प्रयास गर्यो भने IRGC Islamic revolutionary गार्डले नौसेनाहरूका जहाजहरूमा गोली हान्नेछ र इरानले अमेरिका र इजरायली आक्रमणलाई उद्धृत गर्दै उसले चाहिँ के भन्दा यो जलडमरू बन्द गर्ने उसले चाहिँ धम्की दिएको छ होइन। त्यसपछि अमेरिकाले आफ्नो ध्यान स्ट्रेट अफ हर्मुज खोल्नमा लगायो र उसले नेटो र चीनबाट पनि सहयोग माग्यो, युरोपेली राष्ट्रहरूबाट पनि उसले सहयोग माग्यो। तर अब यसमा अमेरिकाले यो स्ट्रेट अफ हर्मुज खोल्नका निमित्त उसले सैन्य कारवाही पनि सुरु गर्यो। यी सबै कुरामा ऊ असफल भयो र सबै कुरामा असफल भइसकेपछि ऊ वार्तामा बस्यो, पाकिस्तानको मध्यस्थतामा, चीनको ब्याकिङ। तर वार्तामा बस्यो, वार्ताबाट कुनै पनि अब परिणाम आएन, किनभने इरान यो विषयमा टसमस छैन। अब यो विषयमा इरान टसमस नै नभइसकेपछि अमेरिकाले यसमा के भन्दा चाहिँ नाकाबन्दी घोषणा गर्यो। तर अमेरिकाले गरेको यो नाकाबन्दी घोषणा इरान होइन चीन लक्षित हो। यो बुझ्नुपर्छ कि वैश्विक लडाइँमा जस्तो कहाँनिर उसले चाहिँ के भन्दा नटबोल्ट कस्न खोजेको छ भन्ने कुरा बुझ्नुपर्छ, किनभने चीनको 80% कच्चा तेल हर्मुज जलडमरूबाट आउँछ। यसले चीनको मापन गर्न खोज्यो यहाँनिर अमेरिकाले होइन। अब यसमा इरान र तपाईँको चाहिँ के भन्दा रुसलाई फाइदा के भयो भन्दा अब यो त चीनको अस्तित्वसँग जोडियो, वैश्विक इन्ट्रेस्टसँग जोडियो, किनभने आफ्नो वैश्विक इन्ट्रेस्टमा त फेरि चीनले छोड्दैन होइन। भनिसकेपछि यसको यहाँनिर किनभने अब चीनलाई पनि के भन्दा झन् बिचमा रहेर खेल्ने करिब करिब पार्टहरू अन्त्य भए। र अमेरिकी सेन्ट्रल कमान्डले सोमबार बिहान उसले जसले नेपालको समयअनुसार 7:30 बजेदेखि इरानी बन्दरगाहलाई उसले लक्षित गरेर नाकाबन्दी गर्ने भनेर उसले घोषणा गरेको छ। र यो सबै राष्ट्रका जहाजहरूमा समान रूपमा लागू हुने भनेर यो भने पनि वास्तविक रूपमा चीनलाई दबावका निमित्त अमेरिकाले यो गरेको छ। किनभने अब इरानले दबाव टेर्दैन भन्ने कुरा त प्रष्ट रूपमा देखियो होइन। अब रुससँग जाने बित्तिकै युक्रेनको मुद्दा उठ्छ, उता नाटोको प्रश्न छ। भनेपछि अमेरिकाले यहाँनिर के भन्दा चीनलाई दबाव दिएर उसले अब चीनलाई दबाब दिने एउटा उसले ट्रायल यो गर्न खोजेको छ, यो हर्मुज जलडमरूको नाकाबन्दी। जस्तो यसमा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल एक्समा, ट्विटरमा उनले के लेखेका छन् भने, हर्मुज स्ट्रेटमा प्रवेश गर्न वा बाहिर निस्कन खोज्ने सबै जहाजहरूलाई अमेरिकी नौसेना ले तत्काल के भन्दा उसले चाहिँ के भन्दा ब्लक गर्नेछ र इरानलाई विश्वव्यापी उसले लुटको आरोप लगाएको छ र इरानले जहाजबाट तेल उठाउने र खरानी बिछ्याउने योजना बनाएको भनेर उनले कुनै पनि देशको नेता विशेष गरी अमेरिकाले यस्तो सहन सक्दैन भनेर उनले यो आफैले आफैलाई एउटा मजाकमा उडाइरहेका छन्। किनभने यो त निकोलस मादुरोको नियन्त्रणले नै लिएको छ। संसारमा लुट्ने को हो भन्ने कुरा त होइन, लुटेरो इरान हो कि अमेरिका हो भन्ने कुरा त विश्वसम्म निकोलस मादुरोको साक्षी छ नि। तर उनले यहाँ इरानलाई लुटेरो भन्न उनी चाहिँ चुकेका छैनन् यो ट्विटर एक्समा। र अब यसको जवाफ इरानले कडा रूपमा दिएको छ र इरानको रेभोल्युसनरी गार्ड आइआरजीसीले, इस्लामिक रेभोल्युसनरी गार्ड आइआरजीसीले उसले के भनेको छ भने जो हर्मुज जलडमरू पूर्ण इरानको नियन्त्रणमा रहेको र गैर सैनिक जहाजहरूलाई खुला राख्ने, गैर सैनिक जहाजहरूलाई खुला राख्ने भनेर उसले चाहिँ के भन्दा सार्वजनिक गरेको छ। तर सैनिक जहाजहरूलाई इरानले त्यहाँनिर चाहिँ के भन्दा छिर्न दिने छैन, हैन। र त्यसपछि इरानी संसदका अध्यक्ष मोहम्मद बागेर कालिबाफले, जसले वार्ताको नेतृत्व गरेका थिए इस्लामाबादमा, उनले सिधै के चेतावनी दिएका छन् भने अमेरिकनलाई, यदि लड्न चाहन्छौ भने, तिमीहरू चाहन्छौ भने हामी पनि लड्नेछौँ, हामी ईँटको जवाब पत्थरले दिनेछौँ, होइन। त्यसले इरानलाई कमजोर चाहिँ नठान, होइन। सम्भवतः यो 5 हप्ताको युद्धले पनि तैँले चेतिस होला, हाम्रो नेतृत्वमाथि तैँले जुन हत्या गरिस्, त्यसबाट तैँले जुन अपेक्षा राखेको थिइस्, त्यसबाट पनि तैँले चेतिनस् भने यसको परिणाम तैँले भोग्नेछस्। यसले यति कडा रूपमा अमेरिकालाई उनले चेतावनी दिएका छन्। र यो निकै पेचिलो बन्दै गइरहेको छ र यसले अब परिस्थिति के भन्दा यो युद्ध करिब करिब प्रारम्भमै तपाईहरुलाई मैले भनेको थिएँ, किनभने युद्धको साँचो रुससँग छ, विशेष चीन, पाकिस्तान, साउदी, कतारसँग होइन, होइन। यो जस्तो यहाँ धेरैको के छ भन्दा धेरैले यो लडाइँ वैश्विक लडाइँ, यो लडाइँ चारतिरको लडाइँ छ कि एउटा आणविक शस्त्रास्त्रको लडाइँ भयो, कसको शक्ति कति छ भन्ने कुरा भयो एक, यो एउटा मात्र लडाइँ छैन क्या यहाँ। अर्को यो वैश्विक लडाइँ भयो दोस्रो, जस्तो अहिले स्ट्रेट अफ हर्मुज भनेको वैश्विक लडाइँसँग जोडिएको भयो, होइन। अब जुन किसिमले अमेरिकी नौसेनाका जहाजहरूमाथि आक्रमण भयो, अमेरिकी सुरक्षा बेसमाथि आक्रमण भयो, त्यो के भन्दा त्यो एउटा शस्त्रास्त्रको लडाइँ भयो। यो अर्को सभ्यताको लडाइँ पनि छ क्या। यो तिनवटा लडाइँ छ अहिले, इरान, इजरायल र अमेरिकाको लडाइँ। यो एउटा तपाईँको के भन्दा यो आणविक अथवा यो शस्त्रास्त्रको लडाइँ मात्रै छैन, व्यापारिक लडाइँ पनि छ, होइन। अब तपाईँको के भन्दा शस्त्रास्त्रको लडाइँ पनि छ र सभ्यताको लडाइँ पनि छ, तिन किसिमको लडाइँ छ। त्यसले जसले यो हामीले बाहिर देख्दा अब अहिले हर्मुज जलडमरू चर्चामा आएको हुनाले वैश्विक मात्र देखेका छौँ, अथवा अब हामीले के भन्दा हतियारबन्द लडाइँ मात्र देखेका छौँ, तर यो लडाइँ सभ्यताको लडाइँ पनि हो।
होइन। यो तीन किसिमको लडाइँ हो यो इजरायल, अमेरिका र इरानको लडाइँ। त्यसले जस्तो मल्टिपोलर वर्ल्ड, अब यसले निर्माण गर्ने मल्टिपोलर वर्ल्ड भनेको जस्तो हिजोको तपाईँको चाहिँ दुई ध्रुव जस्तो होइन। जस्तो हिजोको अमेरिका दोस्रो विश्वयुद्ध पछिको जो दुई ध्रुव थियो सोभियत सङ्घ र अमेरिकाको, त्यो सभ्यताको ध्रुवीकरण थिएन त्यहाँ, होइन। त्यो एउटा समाजवादी ध्रुवीकरण थियो, सोभियत सङ्घले नेतृत्व गर्यो कम्युनिस्टहरूको। अर्को उदारवादी ध्रुवीकरण थियो, त्यसको नेतृत्व गर्यो अमेरिका सहितको इन्टरनेसनल सोसलिस्टले, होइन। त्यो सभ्यताको ध्रुवीकरण थिएन त्यति बेला। शीतयुद्धकालको तपाईँको विश्व राजनीति भनेको सभ्यताको ध्रुवीकरण होइन। तर यो युद्ध दोस्रो विश्वयुद्ध पछिको भनेको सभ्यताको ध्रुवीकरण होइन, होइन। त्यो समाजवादी तपाईँको चाहिँ ध्रुव, कम्युनिस्ट ध्रुव र उदारवादी ध्रुवको रूपमा रह्यो। तथापि चीन लगायत नेपाल लगायत नेहरूको समयसम्म असंलग्न भनौँ न, नेहरूले पनि कतैप्रति उनी कुनै किताबमा लागेन, तर इन्दिरा त अब सोभियत सङ्घ किताबमा उभिए। अब असंलग्न राष्ट्रको रूपमा अब चीन सहितका केही राष्ट्रहरू रहे पनि वास्तवमा शीतयुद्धकालको के थियो भन्दा उदारवाद र समाजवादी ध्रुवबीचको ध्रुवीकरण थियो। एउटा अपवाद चीन असंलग्न रह्यो, भारत फेरि अपवादको रूपमा इन्दिरा गान्धीको कार्यकालमा सोभियत सङ्घसँग जोडियो। यो अपवाद हो यो दुईटा राष्ट्र। तर अब अहिलेको यो मल्टिपोलर वर्ल्डको कुरा के हो भन्दाखेरि अहिलेको यो त सभ्यताको ध्रुवीकरण पनि हो, होइन। भनेपछि अब यसले त कहाँ लैजान्छ भन्दा जस्तो इस्लामिक विश्वको नेतृत्व इरानतर्फ लैजान्छ। जस्तो हिजो इरान कहाँ उभिएको थियो भन्दा सोभियत सङ्घको समाजवादी ध्रुवमा उभिएको थियो। तर यो त के भन्दा सभ्यताको ध्रुवीकरण सँगसँगै पनि हो। त्यसो भएर त तपाईँको जस्तो रसियनहरूले स्लाभ सभ्यता उनीहरूले अहिले किन पक्रे भन्दा उनीहरू एसियातर्फ फर्के कि 70% उनीहरूको रुसको 70% जो जनसङ्ख्या छ उसको तपाईँको चाहिँ के हो भन्दाखेरि सभ्यता संस्कृति एसियासँग मिल्छ, 30% मात्रै उसको युरोपसँग मिल्छ, जो अर्थोडक्ससँग जोडिएको छ। त्यसले रसियनहरू एसियातर्फ किन फर्के भन्दा सभ्यताको ध्रुवीकरणमा उनीहरू एसियातर्फ फर्के, युरोपतर्फ गएन रुस, होइन। भने सभ्यताको ध्रुवीकरणमा यतातर्फ फर्क्यो। भनिसकेपछि यता इस्लामिक विश्वमा के भयो भन्दा सिया आयो सभ्यताको ध्रुवीकरणमा, किनभने इरान त सिया राष्ट्र हो, होइन। त्यसले यो लडाइँ तपाईँको चाहिँ के भन्दाखेरि वैश्विक मात्रै होइन, होइन। अब यसले अब यो सभ्यताको ध्रुवीकरणतर्फ जाने बित्तिकै के हुन्छ भन्दा इस्लामिक विश्वबाट अमेरिका आउट हुन्छ, होइन। किनभने इस्लामिक विश्वको नेतृत्व त इरानमा जान्छ, सभ्यताको ध्रुवीकरणमा त त्यहाँनिर जान्छ। र सभ्यताको ध्रुवीकरण भन्ने बित्तिकै अहिलेको भारत छ नि, भारतलाई पनि बिचमा रहन छैन, किनभने हिन्दू बौद्ध सभ्यता, बौद्ध अब तपाईँको के भन्दा बौद्ध कन्फ्युसियस ताओको बाहुल्यता चिनसँग छ, होइन। त्यसको सेन्टर नेपाल हो। हिन्दू बौद्ध किराँत जैन यो सेन्टर त नेपाल हो। जस्तो इस्लाम इसाई र यहुदी तिनटैको तपाईँको के भन्दाखेरि इजरायल हो, त्यस्तै बौद्ध हिन्दू किराँतदेखि लिएर यो सबैको त के भन्दाखेरि नेपाल हो फेरि सेन्टर सभ्यताको दृष्टिकोणले, होइन। त्यसले यो यहाँनिर जोडिएको छ। यसकारण जस्तो यो वार्ता तपाईँको पनि किन भन्दा सफल हुन नसक्नुको कारण यहाँनिर के छ भने यहाँ इजरायली इन्ट्रेस्ट पनि छ, होइन। जस्तो सभ्यताको ध्रुवीकरणमा जाने बित्तिकै इस्लामिक विश्व एक ठाउँमा आउने बित्तिकै इजरायल के हुने, जस्तो इजरायल र तपाईँको ताइवान भनेको यही दोस्रो विश्वयुद्धपछि बनेका देश हुन्, होइन। ताइवान पनि सेकेन्ड वर्ल्ड वार पछि जब च्याङ काइसेक भागेर गएर बने, अब इजरायल पनि तपाईँको के भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले मान्यता दियो, वास्तवमा त प्यालेस्टाइनी भूमि हो र बन्यो। भनेपछि अब इजरायल के रहने, होइन? यो इजरायली सङ्कट छ, अमेरिकन सङ्कटभन्दा अझ ठुलो सङ्कट यो इजरायली सङ्कट छ। त्यसले जो इस्लामाबादमा भएको वार्ता हो, त्यो वार्ता एउटा असफल हुनुमा किनभने इजरायलको भूमिका छ। किनभने जस्तो इरानले जे सार्वजनिक गरेको समाचार अनुसार जब वार्तामा विषयवस्तुहरू उठे, जस्तो त्यहाँ वार्तामा विषयवस्तु उठ्दाखेरि लेबनानको विषय उठ्यो होइन, यही वार्ताकै क्रममा इजरायलले लेबनानमाथि आक्रमण गरिरहेको थियो। भनेपछि जस्तो मैले यो पहिला पनि भनेको थिएँ नि, जस्तो इरान रुस भनेको चीन जस्तो होइन कि, चीनले भएको भए लेबनान छोड्थ्यो, तर इरानले त आफ्ना सहयोगी समूह र राष्ट्रहरूको पनि सुरक्षाको प्रश्न उठाएको थियो होइन। जस्तो रुसले जसरी बशर अल असदलाई सुरक्षित गर्न चीन भएको भए गर्न थिएन होइन, त्यत्रो तपाईँको उसको बिचमा पनि बशर अल असदलाई भौतिक रूपमा रुसले चाहिँ के भन्दा सुरक्षा दिएर राख्यो होइन। अब इस्लामिक विश्व एक ठाउँमा आउने बित्तिकै इरान त्यसको नेतृत्वमा आउने बित्तिकै त सिरियामा त बशर अल असद त स्थापित हुन त कसैले पनि रोक्न सक्दैन। नेतृत्वको महत्त्व यहाँनिर भन्छ कि। अब इस्लामिक विश्व एक ठाउँमा आउने बित्तिकै शेख हसिना वाजेदलाई पनि कसैले स्थापित हुन रोक्न सक्दैन। यो बुझ्नुहोस् है, हामीले फेरि यो एन्टी इन्डियन सेन्टिमेन्टमा मात्र नहेरौँ होइन, यो फरक छ क्या होइन। यो तपाईँको सभ्यताको तपाईँको ध्रुवीकरणलाई नबुझिकन अब हामी कहाँका तपाईँको चाहिँ यो सोसलिस्ट र वामपन्थी फोबिया बोकेका के हुन् भन्दा सभ्यताको कुरा भनेको जिरो छ। यो बिपी बिपी भन्ने, पुष्पलाल पुष्पलाल भन्ने होइन, यो माओवादी भन्ने त यो त सभ्यताको विषयमा त यिनीहरूको जिरो छ रिडिङ होइन। यिनीहरू त त्यही शीतयुद्धकालको ह्याङको स्कुलिङ छ यिनीहरूलाई होइन। अब यिनीहरूलाई के भन्दा त्यही शीतयुद्धकालको समाजवादी र उदारवादी ध्रुवको कोणबाट हेरेका छन्। यिनीहरूलाई त सभ्यताको विषयमा न अध्ययन छ होइन, न पढेका छन्, न बुझेका छन् होइन। त्यसले यो सभ्यताको कोणबाट पनि यो महत्त्वपूर्ण छ। अब सभ्यताको ध्रुवीकरण हुने बित्तिकै इजरायलको अस्तित्व सङ्कटमा पर्छ होइन। अब ग्रेटर इजरायल भने इजरायली विघटन हुन सक्ने अवस्थामा पनि जान सक्छ। त्यसले यो अब यो जस्तो यसरी फस्यो नि अमेरिका तपाईँको चाहिँ यो अहिलेको युद्धमा, अब यहाँ अमेरिकी इन्ट्रेस्टले मात्र यो युद्ध चाहिँ रोकिनेवाला छैन, किनभने अब यहाँ इजरायली इन्ट्रेस्ट पनि छ होइन। अब इजरायल कहाँनिर छ भन्दा सभ्यताको ध्रुवीकरणको विरुद्धमा छ होइन। त्यो सभ्यताको ध्रुवीकरण रोक्न नै इजरायलको गठन भएको होइन। इजरायल भन्ने देश जो मध्यपूर्वमा खडा गरियो त्यो आफैमा देश होइन होइन, त्यो त तपाईँको के भन्दा जियोनिस्टहरूको एउटा प्रोक्सी तपाईँको चाहिँ सेन्टर हो नि। त्यसको गठन नै के हो भन्दा सभ्यताको ध्रुवीकरण रोक्नका निमित्त भएको होइन। जस्तो इस्लाम सिया र सुन्नी बिचमा कन्ट्राडिक्सन गर्ने र ग्रेटर इजरायल होइन, त्यो एजेन्डा अनुसार भएको थियो। भनेपछि त अब सभ्यताको ध्रुवीकरणले त त्यसको त अन्त्य गरिदिनु भयो नि त। त्यसले यो इजरायली इन्ट्रेस्टसँग यहाँनिर जोडिएको छ। यसरी फसेको अमेरिका यसमा। जस्तो अब युक्रेनको युद्ध पनि अमेरिकाले चाहेर मात्रै हल त हुँदैन नि। ठ्याक्कै अब इरान, इजरायल र अमेरिकाको पनि ठ्याक्कै त्यही भयो। जस्तो युक्रेनमा त बरु नेटोका राष्ट्रहरू थिए होइन, अब अमेरिका एउटा पार्टमा त, अब इरानको युद्धमा त के भन्दा अमेरिका त प्रत्यक्ष सामेल भयो होइन। अब त यति मात्रै होइन, अमेरिकासँग नजिक रहेका राष्ट्रहरू, अमेरिकी सुरक्षामा भर परेका राष्ट्रहरू सुरक्षित छैनन् भनेर यो म्यासेज त इरानले विश्वव्यापी रूपमा दिइसक्यो। भनेपछि इजरायलको सङ्कट यहाँनिर छ होइन। अब जस्तो ठिक छ, इरान कतार तपाईँको के साउदी, कतार, सतार, बहराइन होइन, अब यी सुन्नी इस्लामिक राष्ट्रको ध्रुवको नेतृत्व त इरानले गर्ला, तर इजरायल त सङ्कटमा पऱ्यो नि त त्यहाँनिर। जस्तो यो पाकिस्तान वार्ता असफल भइसकेपछि इरानी विदेश मन्त्री सैयद अब्बास आराघाचीले एउटा सामाजिक सञ्जाल एक्स ट्विटरमा उहाँको अभिव्यक्ति आएको छ। उहाँले इजरायल जब इजरायली सरकार प्रमुखले जब अमेरिकी उपराष्ट्रपति जेडी भान्सलाई सँग कुराकानी गरे, त्यसपछि वार्ताको फोकस विशेष गरेर अमेरिका र इरान भन्दा पनि इजरायलको स्वार्थसँग चाहिँ प्रवेश गर्यो।
प्रवेश गर्यो र अमेरिकाले युद्धबाट हासिल गर्न नसकेको कुरा उसले वार्ताबाट खोज्न थाल्यो इजरायली इन्ट्रेस्ट अनुसार। त्यसकारण यो वार्ता सफल हुन सकेन र यसमा इरानले सम्झौता गर्दैन भनेपछि अब मुख्य कहाँ रह्यो भन्दा जस्तो इजरायलसँग रह्यो। अब यो द्वन्द्वको चाबी, यताको चाबी रुससँग रह्यो, उताको चाबी इजरायलसँग रह्यो, हैन। त्यसले जब इजरायली सरकार प्रमुखको फोन आयो, 21 घण्टा चलेको वार्ता होइन, यो इरानी उच्च अधिकारीले सार्वजनिक गरेको उहाँको ट्विटर एक्सको विचार अनुसार दुई पक्षबीच परमाणु कार्यक्रम, हर्मुज स्ट्रेटको नियन्त्रण र जम्मा गरिएका सम्पत्ति फिर्ता लगायतका विषयमा एक खालको सम्झौता नजिक पुगेको अवस्थामा जब इजरायली सरकार प्रमुखको फोन आयो र धम्की आयो, त्यसपछि वार्ता भङ्ग भयो। यो के भन्दाखेरि यो अरूले राखेको यो इरानी विदेश मन्त्री सैयद अब्बास आराघाचीको सामाजिक सञ्जालमा आएको कुरा हो, यो विश्लेषण होइन क्या, होइन। जो वार्तामा सहभागी इरानी विदेश मन्त्रीको ट्विटर एक्समा आएको धारणा हो यो। भनेपछि अब इन्ट्रेस्ट कहाँनिर जोडियो भन्दा इजरायलसँग जोडियो, होइन। त्यसैले यस घटनाले तपाईँको चाहिँ के देखाउँछ भने इरान, इजरायल र अमेरिका युद्ध अब यो एउटा सामान्य युद्ध मात्र रहेन, होइन। यो युद्ध चाहिँ के भयो भन्दाखेरि अब अमेरिका र इरानको बीचको वार्ता या सम्झौताले मात्रै यो युद्ध अब रोकिने चाहिँ देखिँदैन र यसले एउटा युद्धको स्वरूप बदल्नेछ र सम्भवतः युद्धको स्वरूप बदलिने क्रममा यो करिब करिब यो युक्रेन युद्ध जत्तिकै लम्बिने पनि सक्छ, हैन, युक्रेन रुस युद्ध जत्तिकै लम्बिने पनि सक्छ। त्यसले गर्दा यसलाई हेर्दाखेरि यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसले यो कुनै तपाईँको सुन्नी इस्लामिक राष्ट्रको इन्ट्रेस्ट अथवा चीनको वैश्विक इन्ट्रेस्टमा यो युद्धको अन्त्य हुन सम्भव छैन, हैन, यो युद्धको अन्त्य हुन सम्भव छैन। त्यसले चीनलाई बुझ्ने क्रममा अर्थात् सुन्नी इस्लामिक राष्ट्रहरूलाई बुझ्ने क्रममा चाहिँ, किन यो मैले जहिले पनि भनेको जसले सभ्यता बुझेको छैन नि त्यसले अहिलेको ग्लोबल पोलिटिक्स बुझ्न सक्दैन। जस्तो नेपालका सोसलिस्ट र नेपालका शीतयुद्धकालको वैचारिक स्कुलिङबाट आएका बुद्धिजीवीहरूको समस्या त्यही हो, उनीहरू त्यहाँ पुग्नै सक्दैनन्। मेरै साथीहरू छन् यो धेरै, उनीहरू यो सभ्यताको कुरामा पुग्नै सक्दैनन्, त्यो यति ठुलो ह्याङ छ, होइन। अब यहाँ त अब हाम्रो त के भन्दा विश्वविद्यालयमा त त्यो किसिमको उनी छैन, प्रोफेसरै छैन। हेर्नुहोस् जस्तो इरान, अमेरिका, चीन, होइन, जस्तो तपाईँको चाहिँ रुसमा त त्यहाँ त त्यहाँका प्रोफेसरहरू भनेको त तपाईँको त यही भारतमै हेर्नुहोस् न, धेरै माथि छ नि चिन्तन, होइन। हामी कहाँको प्रोफेसरहरू हेर्नुहोस् त, लेभल हेर्नुहोस् न, सामान्य ज्ञान पनि छैन। हामी कहाँको तपाईँको चाहिँ प्रोफेसरहरूको स्तर भनेको त यो सभ्यताको विषयमा, ग्लोबल पोलिटिक्सको विषयमा, होइन, सामान्य ज्ञान पनि छैन। अब ओलीका उखान टुक्कामा विद्यावारिधि, बीपीको साहित्यमा विद्यावारिधि, सूर्यबहादुर थापामा विद्यावारिधि, होइन। अब यो मैले एउटा तपाईँहरूलाई इन्ट्रेस्टिङ यहाँको कस्तो छ भन्ने कुरा, एकजना प्रोफेसरले प्रदीप गिरीको बारेमा विद्यावारिधि गर्न भनेर चाहिँ एउटा उसले दिएछन्, अनि त्यो गयो प्रदीप गिरीकोमा, अनि प्रदीप गिरीजीले हप्काइदिनु भएछ, यो कुन बेकुफ प्रोफेसर हो मेरो विषयमा विद्यावारिधि गर्नु भनेर लगाउने, अलि मुलुकलाई काम लाग्ने विषयमा गर्नुहोस् न, मैले के गरेको छु र, त्यो बीपीकै केही छैन, त्यो समाजवाद भन्ने डेढ पेज छ, मैले त्यो बीपीका भाषण साषण यसो कलेक्सन गरिदिएको, होइन। यहाँका पत्रिकाले बोके भनेर यहाँका त्यो चाहिने नचाहिने पत्रकारले प्रदीपगिरी गरायो भनेर हुन्छ, विद्यावारिधि गर्ने यस्तो विषयमा होइन। त्यसले तपाईँले अलि राम्रो विषय छानेर चाहिँ विद्यावारिधि गर्नुहोस् भनेर फर्काइदिनु भएछ उहाँले। यो भएको घटना हामी कहाँ त यो छ होइन। त्यसले यो लडाइँ तपाईँको झन् सामान्य लडाइँ होइन, होइन। त्यसले अब यहाँ इजरायल किन भन्दाखेरि अब तपाईँको सभ्यताको ध्रुवीकरणको क्रममा इजरायल नरहन पनि सक्छ। त्यसले रुसले सभ्यताको ध्रुवीकरण भनेर त्यसै ल्याएको छैन होइन। अब यो मोदीको फादरल्यान्ड र मदरल्यान्ड छ नि, त्यो त रहँदैन। सभ्यताको ध्रुवीकरणमा जाने बित्तिकै त हिन्दू बौद्ध सभ्यता एकातर्फ जान्छ भनेपछि मोदीको फादरल्यान्ड र मदरल्यान्ड त चल्दैन नि आरएसएसको त होइन। यो सभ्यताको ध्रुवीकरण पनि के हो भन्दाखेरि पश्चिमी वर्चस्व र इसाई साम्राज्यवादको, प्रोटेस्टेन्ट क्याथोलिक इसाई साम्राज्यवादको अन्त्यको निमित्त हो यो ध्रुवीकरण होइन। र यो सभ्यताको ध्रुवीकरण अर्को के भन्दा इस्लामिक विश्वमा जो अमेरिका खेलेको छ सिया र सुन्नीको बिचमा, त्यसको अन्त्यका लागि पनि हो। र यो सभ्यताको ध्रुवीकरण के भन्दा हिन्दू बौद्ध विश्वमा जो अमेरिका खेलेको छ होइन, जस्तो जापान के हो, एउटा बौद्ध राष्ट्र हो, त्यो अर्थोडक्स चर्च मार्फत खेलेको छ। जस्तो दक्षिण कोरिया नै एउटा बौद्ध राष्ट्र हो, त्यहाँ अर्थोडक्स चर्च मार्फत खेलेको छ होइन। आखिर यो न हो। जस्तो भारत के हो, एउटा हिन्दू बाहुल्य राष्ट्र हो, त्यहाँ आरएसएस मार्फत खेलेको छ भने यसको अन्त्य पनि त हो। सभ्यताको ध्रुवीकरणपछि पश्चिमी जगत जुन किसिमले इसाई प्रोटेस्टेन्ट इसाई साम्राज्यवाद जुन किसिमले खेलेको छ त्यसको अन्त्य पनि हो क्या। यो सभ्यताको ध्रुवीकरणको ऊ त्यहाँनिर जोडिएको छ, इसाई साम्राज्यवादको अन्त्यसँग जोडिएको छ होइन। त्यसले यो सामान्य होइन होइन। अब त्यसैले हामीले तपाईँको के भन्दाखेरि यो एउटा कोणबाट मात्र हामीले हेऱ्यौँ भने यो युद्धलाई हामीले बुझ्न चाहिँ सक्दैनौँ। त्यसले यो युद्धलाई हेर्दा हामीले दुई तिनवटा कोणबाट हेर्नुपर्ने हुन्छ, सभ्यताको कोणबाट, वैश्विक कोणबाट र फौजी कोणबाट। अहिले इरान लडेको यो तिनटै कोणबाट लडिरहेको छ। एकातर्फ सिया सभ्यता र त्यस जस्तो ट्रम्पले सुरुमै भने नि इरानको सभ्यता ध्वस्त गरिदिन्छु भने नि, त्यो शब्द हेर्नुहोस्, उनले अरू कुरा भने सभ्यता ध्वस्त गर्छु भने क्या, यो लडाइँ नै सभ्यताको लडाइँ छ। त्यसले गर्दा त्यो सभ्यताको लडाइँमा के हो भन्दाखेरि इजरायल के हो होइन, अहिले क्रिस्चियन साम्राज्यवादको उसले बचाउ गरेको त के छ भन्दा इजरायल छ होइन। सभ्यताको ध्रुवीकरण हुने बित्तिकै इजरायलको अस्तित्व नामेट हुन्छ, औचित्यहीन हुन्छ होइन। त्यसले यहाँनिर इजरायली इन्ट्रेस्टमा अमेरिकनहरू फसे, यो अब यति नराम्रो गरी फसे कि अब अमेरिका यहाँबाट निस्कनका निमित्त धेरै जटिल छ होइन, त्यस किसिमले फस्यो। अब न लडेर सक्ने अवस्थामा छ, न त उसका अब अरू पार्टहरूले अब काम गर्नेवाला छन्। उसले सपना देखेको आयतल्ला खामेनीलाई मारेपछि ठ्याक्कै सत्ता आफ्नो हातमा आउँछ र त्यो रेजा शाह पल्लवीलाई स्थापित गरेर आफ्नो कठपुतली बनाएर चलाउला भन्ने त्यति न थियो उसको। अब त्यो कुरो उसको असफल भयो भनेपछि त यो त नराम्रो गरी फस्यो नि त। त्यसले जस्तो जुन अमेरिकी सेनाले इरानका बन्दरगाहमा नाकाबन्दी सुरु गर्ने धम्की दियो, त्यसलाई अब इरानले जुन किसिमले अब यो असफल भइसकेको उसले घोषणा गर्यो, अब यसबाट पनि अमेरिकनहरूको यो पार्ट पनि के भन्दा असफलता हो होइन। अब उसले दबाब के भन्दा यो चिनियाहरूलाई सिर्जना गर्न खोजेको हो। जस्तो चाइनिजहरू के भन्दा चाइनिजहरूको व्यापारिक इन्ट्रेस्टलाई उसले बुझेर होइन, अब यसमा के छ भन्दा चिनियाहरू अमेरिकन इन्ट्रेस्ट फुलफिल गर्न जस्तो चिनियाहरूको पहलले अमेरिकन इन्ट्रेस्ट यहाँ फुलफिल हुनेवाला छैन। चिनले एउटा कित्ता पक्राउनु पर्छ, त्यो कित्ता पक्राउँदा इरान रुसकै कित्ता हो, बाध्यात्मक रूपमा ऊ त्यहाँ उभिनुपर्ने हुन्छ भने यसले अझ सहज गरायो होइन। अब किन भन्दा ट्रम्पले पनि यो उपाय नभएर गरेका हुन्, उपाय भएसम्म त उनले अरू सबै अस्त्रहरू प्रयोग गरे उनको कुनै पनि अस्त्रले काम नगरिसकेपछि आखिर तपाईँको भन्दा अब के गर्दा हुन्छ भन्ने कुरा नै हुन्छ लडाइँमा जाँदाखेरि। अनि त्यसले त्यो उनले चाहिँ प्रयोग गरेका हुन्। अब यो पार्टमा पनि अमेरिका के भन्दा असफल भयो भनेपछि अब यो युद्ध सम्भवतः लम्बिन्छ, किनभने रुस पनि यो युद्ध लम्ब्याउने पक्षमा छ। जस्तो रुस युक्रेन युद्ध जस्तै लम्ब्याउने पक्षमा छ इरान अमेरिका र इजरायल युद्ध। सम्भवतः अब इरान पनि यो युद्ध रोक्ने पक्षमा ऊ छैन, किन उसले जति नेतृत्वको क्षति बेहोर्ने कुरा बेहोरिसक्यो होइन, र उसले आइआरजिसीले कमान्ड गर्ने कुरा कमान्ड गरिसक्यो। अनि त्यसले गर्दा इरान पनि अब यसमा के भन्दा टसमस गर्नेवाला छैन भनेपछि अब यो त के भन्दा मूल्य चुकाउने त अमेरिकनहरूले हो होइन। अब यसको जति पनि मूल्य चुकाउने हो त्यो मूल्य चुकाउने भनेको तपाईँको के भन्दाखेरि अमेरिकनहरूले चुकाउने मूल्य हो। र यसले मल्टिपोलर वर्ल्ड एउटा पार्टमा मात्रै यसले गर्दैन कि मल्टिपोलर वर्ल्डमा जाँदाखेरि मान्छेले धेरैले वैश्विक रूपमा मात्रै हेरेका छन् होइन। अब वैश्विक रूपमा एउटा मल्टिपोलर वर्ल्ड हुने भयो होइन, रुस, इरान, चीन, अमेरिका एउटा हुने भयो। अब तपाईँको के भन्दा सभ्यतागत रूपमा अर्को मल्टिपोलर वर्ल्ड हुने भयो होइन, जस्तो बौद्ध हिन्दू विश्व एउटा, र अब त्यो बौद्ध हिन्दू विश्वसँगै स्लाभ जोडिने भयो, र प्रोटेस्टेन्ट क्याथोलिक एउटा र इस्लामिक विश्व एउटा होइन। भनिसकेपछि अब मल्टिपोलर वर्ल्ड के भन्छ सभ्यतागत दृष्टिकोणले त्यतातर्फ जाने भयो होइन। अब भनिसकेपछि अब राजनीतिक रूपमा संसारमा चारवटा शक्ति हुने भए भनेपछि यो जस्तो बहुध्रुवीय विश्व पनि एउटा पार्टबाट मात्रै छैन होइन, यो मल्टी पार्टबाट छ। त्यो अवस्थामा त के भन्दा जस्तो इजरायल जस्ता मुलुकहरूको प्रोक्सी युद्धका निमित्त खडा गरेका इजरायल, अब यता गएर ताइवान होइन, अब यस खालका तपाईँको जो प्रोक्सी युद्धका निमित्त खडा गरिएका करिब करिब मुलुकहरूको औचित्य सकिन्छ। र मल्टिपोलर वर्ल्डतर्फ जाँदाखेरि जस्तो दुवै कोरिया एकीकृत हुन सक्छ, उत्तर कोरिया र दक्षिण कोरिया होइन, त्यति बेला जापानको अमेरिकी बेसको औचित्य पनि सकिन्छ, भनेपछि क्वाडको औचित्य पनि सकिन्छ होइन, क्वाडको औचित्य पनि सकिन्छ। जस्तो इन्डियनहरू जो फादरल्यान्ड र मदरल्यान्ड भनेर अब जो इजरायल अथवा पश्चिमासँग जोडिएर जो आरएसएसले चलाउनु खोजेको छ त्यसको पनि अन्त्य हुन्छ यो मल्टिपोलर वर्ल्ड सँगसँगै, किनभने सभ्यताको ध्रुवीकरण सँगसँगै। त्यसले यो लडाइँ भनेको त एउटा कोणमा मात्र लडाइँ छैन नि होइन, त्यसले त्यसको प्रभाव नेपाल त अब जस्तो अझ तपाईँको के भन्दा मल्टिपोलर वर्ल्डमा त सभ्यताको ध्रुवीकरणमा त नेपाल केन्द्र हो होइन। बल्ल योगी नरेन्द्रनाथले बोक्नुभएको विचारको महत्त्व त बल्ल आउँदैछ, किनभने यो त एकातर्फ बौद्ध अर्कोतर्फ हिन्दू होइन। अब तपाईँको के भन्दा जस्तो मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको चिनिया ताओ कन्फ्युसियस, यो त सेन्टर हुन्छ हिन्दू बौद्ध केन्द्रको यो सेन्टर, यो त के भन्दाखेरि सेन्टर पोइन्ट हुन्छ नेपाल त सभ्यताको दृष्टिकोणले। र फेर समन्वय पनि हो नेपालको, जस्तो हिन्दू बौद्धलाई एक ठाउँमा ल्याउने पनि हो होइन। होइन, नेपालमा त त्यो मात्रै छैन, जस्तो हिन्दू बौद्धलाई एक ठाउँमा ल्याउने पनि त हो नि त, जस्तो मत्स्येन्द्रनाथ परम्पराले त एक ठाउँमा ल्याउँछ, छुट्याउँदैन नि है। यो त के भन्छ समन्वयात्मक तपाईँको आध्यात्मिक धारा पनि त यहाँ छ। भनेपछि पश्चिमाको त के हो भन्दा फुटाउ र हत्या हो, पनि नेपाल त सेन्टर रहन्छ नि सभ्यताको दृष्टिकोणले। त्यसले यो लडाइँ यो सहजै यो टुङ्गिने लडाइँ चाहिँ होइन। त्यसले हामीले यो अहिलेको यो लडाइँलाई जो अब यो जस्तो यहाँका सोसलिस्टहरूले हेर्दा अमेरिकन कोणबाट हेर्छन्, यहाँको उग्र वामपन्थीहरूले हेर्दाखेरि चीन रुस ध्रुवको कोणबाट हेर्छन् यो युद्धलाई। यो युद्ध हेर्ने नजर चाहिँ यो हो क्या, सोसलिस्ट र यहाँका सोसलिस्टकरण भएका वामपन्थीहरूको त्यो फोबिया हो। तर यो युद्ध सभ्यताको लडाइँ हो र क्रिस्चियन विश्वको प्रोटेस्टेन्ट क्याथोलिक क्रिस्चियन विश्वको अन्त्यको लडाइँ पनि हो क्या, यो पनि बुझिराख्नुहोस्। प्रोटेस्टेन्ट क्याथोलिक क्रिस्चियन विश्वको अन्त्यको लडाइँ पनि हो यो, होइन? त्यसो भएको हुनाले यो सामान्य लडाइँ चाहिँ होइन। त्यसले हामीले बुझ्दा यो जोड कोणबाट बुझ्नुपर्छ। धन्यवाद।